छ, घरमा आगो लागिसकेको छ। यो दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ। यो हामीले तपाईहरुलाई देखाइरहेका छौँ, घरमा नै आगो लागिसकेको छ। यो यस्तो छ घर, हेर्न सक्नुहुन्छ पुरै यहाँ घरहरू यस्तो अवस्था छ। यहाँ अफिस पुरै तोडफोडदेखि लिएर सबै यहाँ गरिएको छ। यो घरको अवस्था तपाईहरुले देख्न सक्नुहुनेछ। यो घरको अवस्था छ, घरमा आगो लागिसकेको छ। यो दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ। यो हामीले तपाईहरुलाई देखाइरहेका छौँ, घरमा नै आगो लागिसकेको छ।
विरोध गरिएको छ। केपी छोड देश छोड भन्ने जस्ता नाराहरू पनि यहाँ लागिरहेका छन्। विभिन्न पार्टीका नेताहरूका शीर्ष नेताहरूको विरुद्धमा नाराहरू लागिरहेका छन्। यो दृश्य तपाईहरुलाई हामीले देखाइरहेका छौँ। एकैछिनमा यो भिड नयाँ बानेश्वरतर्फ अगाडि बढ्न खोजिरहेको थियो र नेपाल प्रहरीले यहाँ रोकेको अवस्था छ। यो दृश्य तपाईलाई हामीले देखाइरहेका छौँ।
यो दृश्य देख्न सक्नुहुन्छ, गाडी हुर्केर आएको छ, गाडी देखाइरहेका छ। यो दृश्य तपाईहरुले देख्न सक्नुहुनेछ। यो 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 दृश्य भाइ, यो यो दृश्य, यो दृश्य तपाईहरुलाई हामीले देखाइरहेका छौँ। यहाँ घरमा आगो लागिसकेको छ, घरमा आगो लागिसकेको छ। यो तपाईहरुले देख्न सक्नुहुन्छ।
एकैछिनमा यो भिड नयाँ बानेश्वरतर्फ अगाडि बढ्न खोजिरहेको थियो।
गाडी देखाइरहेका छौँ, यो गाडी हुर्केर अगाडि बढेको छ। मानिसबाट पनि ढुङ्गा मुढा गरिरहेका छन्। यहाँ तलमाथि ढुङ्गा मुढा भइरहेका छन्। यहाँ यो तपाईहरुले देख्न सक्नु।
सचेत रह है।
दर्शकवृन्द नमस्कार। यतिखेर तपाईँले देख्न सक्दै हुनुहुन्छ नाराबाजी लागिरहेको छ र अगाडि बढ्नको लागि कोसिस गर्दा आन्दोलनकारीहरूले, राजावादीहरूले नेपाल प्रहरी एपिएफ नेपाल सशस्त्र प्रहरीले पनि रोकिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ केपी चोर देश चोर भन्ने जस्ता नाराहरू लागिरहेका छन्। तपाईँले देख्दै हुनुहुन्छ प्रत्यक्ष
भिडमा पृथ्वीनारायण शाह र विदेशी राजाको फोटो पनि देख्न सकिन्छ। महेन्द्र राजाको फोटो पनि यहाँ देख्न सकिन्छ। यो फोटोमा नेपालको झन्डा छ हातमा चाहिँ र राजाहरूको फोटो पनि यहाँ देख्न सकिन्छ। यो भिडमा चाहिँ त्रिपुरेश्वरबाट अगाडि बढ्न खोजिरहेको छ। नेपाल प्रहरीले चाहिँ यो भिडलाई अगाडि बढ्न दिइरहेको छैन, किनभने यसलाई सहजीकरणका लागि यहीँ रोकिरहेको छ। निषेधाज्ञा तोड्न सक्ने सम्भावना छ। हजारौँको भिडमा यहाँ उपस्थिति भएको छ नेपाली जनताको। यो दृश्य तपाईहरुलाई हामीले देखाइरहेका छौँ, जहाँ पृथ्वीनारायण शाहको फोटो पनि राखिएको छ। यहाँ शङ्ख बजाइएको छ र प्रधानमन्त्री केपी शर्मा ओलीको पनि विरोध गरिएको छ। केपी छोड देश छोड भन्ने जस्ता नाराहरू पनि यहाँ लागिरहेका छन्। विभिन्न पार्टीका नेताहरूका शीर्ष नेताहरूको विरुद्धमा नाराहरू लागिरहेका छन्। यो दृश्य तपाईहरुलाई हामीले देखाइरहेका छौँ। एकैछिनमा यो भिड नयाँ बानेश्वरतर्फ अगाडि बढ्न खोजिरहेको थियो र नेपाल प्रहरीले यहाँ रोकेको अवस्था छ। यो दृश्य तपाईलाई हामीले देखाइरहेका छौँ।
यो दृश्य देख्न सक्नुहुन्छ, गाडी हुर्केर आएको छ, गाडी देखाइरहेका छौँ। यो गाडी हुर्केर अगाडि बढेको छ। मानिसहरू पनि यहाँ बानेश्वरतिर अगाडि बढ्न खोजिरहेको छ भने यो
दृश्य तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। गाडीले अगाडि बढिसकेको छ। गाडीले
पुनः आँसु ग्यासहरू प्रहार भएका छन्। पुनः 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 पुनः
हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, राजा आऊ देश बचाऊ भन्ने नाराहरू यहाँ लागिरहेको छ। यो दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ। यहाँ राजाहरूको फोटोहरू छ, यहाँ यो दृश्य पनि छ जहाँ हामीले बाइट लिन खोजिरहेका छौँ तर मिलिरहेको छैन। यहाँ नेपाल प्रहरीले पनि अगाडि रोकिरहेको छ रोक्न चाहिँ, तर पनि यो दृश्य गणतन्त्र धोका हो भन्ने जस्ता नाराहरू यहाँ लागिरहेका छन्। यहाँ युवाहरूको पङ्क्ति फेरि अगाडि बढ्न खोजिरहेको छ। एकछिन एकछिन एकछिन, हेर हेर हेर। दर्शकवृन्द, यति बेला हामी तीन कुनेमा छौँ। यो दृश्य तपाईँहरूलाई हामीले देखाइरहेका छौँ जहाँ प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा नारा लागिरहेको दृश्य तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। जुन दृश्य यो नयाँ बानेश्वरतर्फ अगाडि बढिरहेको दृश्य तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। यहाँ केपी ओली मुर्दाबाद भन्ने नाराहरू लागिरहेका छन् जहाँ
घरमा जान्छौँ अहिले। यी बुढाकोहरूलाई लखाटेर छोड्ने हो, यिनीहरूलाई पतन गरेर छोड्ने हो। आमाको कसम खाएर भन्छु म, देशको आम कसम खाएर भन्छु, देशको माटाको कसम भन्छु म, यिनीहरूलाई म मरिदिन्छु, मलाई बाल छैन। म मरेर जिन्दगी मेरो छोराछोरीको भविष्य बन्छ भने म मरिदिन्छु। मेरो छोरीको हेर्नु पर्यो नि, छोराको हेर्नु पर्यो। मेरा बाउले मेरो छोराको भविष्य हेरे। काङ्ग्रेस माओवादी एमाले राणीका बानुहरू मादर चोतहरू मलाई गाली गर्छु, म किन गर्दिनँ? मैले के गरेँ? छोरा परदेश म विदेश जाने हो, म पढ्ने उमेर हो, मैले पढ्ने उमेरमा म किन गएँ विदेश? पासपोर्ट बनाएर म विदेश किन गएँ? आम नेपाली जनताहरूको बिचमा त्यहाँ हेर्नु, नेपाली एम्बेसीमा गयो विदेशमा केही बुझ्दैन, केही कसैले सुन्दैन। अनि यहाँ भन्छन् मेरो नेता यस्तो, म उस्तो। मेरो घरमा दुईजना दाजुभाइ हो, 5-7 जना दाजुभाइ हुनेको एमाले काङ्ग्रेस घरमा झगडा छ। ए मामपाका हो, गर न, विकास गर। योभन्दा मैले 2014मा बाहिर जाँदाखेरि यस्तै रम्बल गाडी थियो, बाल्लो खाने थियो, त्यो खाने।